नाडा अटोमोवाइल्स एशोसिएसन अफ नेपालको 45औं वार्षिक साधारण सभाका अध्यक्ष श्री कृष्ण प्रसाद दुलालज्यू, यस कार्यक्रममा उपस्थित गण्डकी प्रदेशका मन्त्रीज्यू, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष तथा कार्यभार अध्यक्षज्यू लगायतका प्रतिष्ठित व्यवसायी साथीहरू, सबै सहभागी मित्रहरूलाई नमस्कार, अभिवादन। सर्वप्रथम यो 45औं वार्षिक साधारण सभाको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले यस वार्षिक साधारण सभाबाट आफ्नो योजनामा, आफ्नो कार्य क्षमतामा, आफ्नो व्यापारमा थप प्रगति गर्नका लागि र नेतृत्व निर्माण गर्नका लागि यहाँहरूलाई सफलता मिलोस् भन्ने कामना गर्न चाहन्छु। अटोमोबाइल्स एसोसिएसनले पुर्याएको योगदान त्यो राजस्वको सन्दर्भमा होस्, त्यो रोजगारीको सन्दर्भमा होस् र अझ मुख्य गरी कनेक्टिभिटीको सन्दर्भ आजको सबभन्दा महत्त्वपूर्ण कुरा हो मानव जीवनको लागि, विकासको लागि, समृद्धिको लागि। त्यसमध्येमा पनि सडक सञ्जाल हाम्रो देशको सन्दर्भमा अझ महत्त्वपूर्ण छ। त्यस क्षेत्रमा यहाँहरूको एसोसिएसनको माध्यमबाट प्राप्त भएका सुविधा, सहयोग, योगदानको म प्रशंसा गर्न चाहन्छु र एसोसिएसनलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यो यहाँहरूले गरेको योगदान एउटा 45 वर्षदेखि निरन्तर अगाडि बढिरहेको छ। अहिले यहाँहरूले आफै भन्नुभएको छ 25% राजस्वमा योगदान गर्ने नाडा, त्यसमा पनि अझ 4 बिन्दुमा गर्ने। यहाँहरू नाडाको भूमिका बदलियोस् भन्ने चाहन्छु म। यहाँको 25% योगदानलाई घटाउन चाहन्छु। यहाँहरूको सहमति छ छैन मलाई थाहा छैन। अब यहाँ आइरहेका हाम्रा साधनहरू आजको दुनियाँमा प्रविधि जहाँ पनि उपलब्ध छ, प्राविधिकहरू उपलब्ध छन्, श्रम हामीसित उपलब्ध छ, जमिन हामीसित उपलब्ध छ, बजार हामीसित उपलब्ध छ भने यहाँहरूले नेपालमै म्यानुफ्याक्चर गर्ने कुराहरूको प्रारम्भ किन नगर्ने? म यहाँहरूको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यसको लागि तपाईँहरूलाई विद्युतमा दिने सहुलियत, जग्गा उपलब्ध गराउने कुराहरू, श्रम गर्दा निरन्तर फ्याक्ट्रीहरू चल्ने ग्यारेन्टी लगायतका अन्य सुविधाहरू सरकारको तर्फबाट दिन सकिने कुरा पनि म यहाँसँग राख्न चाहन्छु। के फरक ढङ्गले हामी यो व्यवसायलाई नयाँ ठाउँमा उठाउन सक्छौँ? सम्भव होला? सोच्नुहोस्, मेरो प्रस्ताव मात्रै हो, अहिले निर्णय केही भइरहेको छैन। फेरि फेरि आत्तिएर अर्थ मन्त्रालय घेरा हाल्न आइहाल्नु पर्दैन। समृद्धिको कुरा हामीले गरिरहेका छौँ। आज जनताको चाहना समृद्धि हो, तपाईँ हामी सबैको चाहना समृद्धि हो। एउटा न्यूनतम आवश्यकता सुविधा आम जनताले प्राप्त गर्नुपर्छ। न्यूनतम सुविधाको एउटा स्तरभित्र जनजीवन हुनुपर्छ, न्यूनतम सुविधाभित्र समानता हुनुपर्छ। त्यसको आधारमा टेकेर प्रतिस्पर्धा पनि चल्नुपर्छ। न्यूनतम सुविधा सबैले प्राप्त गरिसकेपछिको प्रतिस्पर्धा अझ उचाइमा पुग्छ। त्यसकारणले यहाँको प्रतिस्पर्धालाई पनि थप मद्दत गर्नका लागि हामीले समृद्धि मार्फत जनताका अहिले भोगेका समस्यालाई समाधान गर्न, गरिबीको अन्त्य गर्न, बेरोजगारीको अन्त्य गर्न, तमाम राष्ट्रिय समस्याहरू, व्यापार घाटा लगायतका हाम्रा समस्याहरूलाई समाधान गर्नका लागि हाम्रो के उपाय छ त? त्यतातिर हामी सबैले ध्यान केन्द्रित गर्न जरुरी छ। हामीसँग सबैभन्दा बढी उपलब्धता स्रोत भएको भनेको पानी हो, जलविद्युत हो। सबैभन्दा बढी आम्दानी गर्ने स्रोत पनि त्यसैको उपभोग हो। त्यसको उपयोग हामीले गर्न सक्यौँ भने सायद हामी समृद्धिको बाटोमा अगाडि बढ्छौँ भन्ने मलाई लागिरहेको छ। त्यसको लागि हाम्रो व्यापार घाटा पनि कम हुने, सस्तो र सहज सुविधा पनि प्राप्त हुने भएको त्यतातिर यहाँहरूको ध्यान आकर्षण म गर्न चाहन्छु। मलाई आशा छ त्यसतर्फ जानका लागि सुविधाहरूको माग गर्न यहाँहरू फेरि डेलिगेसन आउनुहुनेछ, त्यसलाई म स्वागत गर्नेछु। यहाँहरूलाई नीतिगत निरन्तरताको अथवा नीतिगत अस्थिरताको जो त्रास छ, राम्रो निर्णयहरूको नीतिगत निरन्तरता भएन भने त्यो सफल हुँदैन। हामीले सुधार गर्नुपर्छ, हामीले बदल्नुपर्छ, तर राम्रो कुरालाई थप विकसित गर्न त सकिन्छ, बदल्न सकिँदैन। देशलाई आत्मनिर्भर बनाउने कुरा, औद्योगिकरण गर्ने कुरा र देशमै रोजगारी सृष्टि गर्ने कुराको नीति बदल्ने हिम्मत भोलि आउने अर्थमन्त्रीले पनि गरिहाल्ने मलाई लाग्दैन। हिजोका त्यस्ता नीतिहरू मैले पनि बदलेको छैन, त्यसकारण त्यतातिर धेरै तर्सित हुनुपर्छ जस्तो मलाई लाग्दैन। म अर्थशास्त्र जानेको मान्छे होइन। अर्थशास्त्र नजानेको मान्छेले अर्थमन्त्री कसरी चलाउँछ भन्ने प्रश्न पनि यदाकदा हुने गरेको। अर्थशास्त्र भनेको के होला मलाई थाहा छैन। मलाई के थाहा छ भने यो देशलाई आत्मनिर्भर बनाउनका लागि कुन उपाय अपनाउनु पर्छ, कुन बाटो अगाडि बढ्नुपर्छ, कसरी देश आत्मनिर्भर हुन सक्छ भन्ने कुरा मलाई थाहा छ। त्योभन्दा बाहिरको अर्थशास्त्र मलाई जरुरी पनि छैन, त्यति चाहिँ मलाई थाहा छ। यो देश सम्पन्न नभई, आत्मनिर्भर नभई जनताले सेवा सुविधा पाउँदैन भन्ने कुरा मलाई थाहा छ। र यहाँको व्यापार व्यवसायलाई अगाडि नबढाइकन पनि त्यो कुरा सम्पन्न हुँदैन भन्ने कुरा मलाई थाहा छ। हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा थाहा छ। त्यसकारण यी कुराहरूलाई अगाडि बढाइरहँदा अहिले इम्पोर्टको कुरामा प्रतिबन्ध लाग्ला कि भन्ने त्रास छ। प्रतिबन्ध होइन, स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउने नीति आवश्यक छ। म प्रतिबन्ध भन्दैन, प्रतिबन्ध आजको जमानामा लगाउन सकिँदैन। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू छन्, त्यो सम्भव छैन। तर एउटा कुरा सम्भव छ, स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी गराउन सक्छ, सक्नुपर्छ। सरकारको ध्यान जानुपर्छ, तपाईँहरूको ध्यान जानुपर्छ। त्योभन्दा बाहिरबाट पनि व्यापार गर्न पाउने, ल्याउन पाउने कुरालाई प्रतिबन्ध लाउनु हुँदैन। नेपालको आफ्नो उत्पादन प्रतिस्पर्धी गर्न सक्ने हैसियत अनुसारको नीति बनाउनुपर्छ। परम्परागत रूपमा आइरहेका नीतिलाई परिवर्तन गर्ने भन्ने कुरा जो छ, ती कुराहरू सम्भव छ। नेपालको सन्दर्भमा सबै कुराहरू हामी उत्पादन गर्ने प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यो सम्भव पनि छैन। हामीले छान्नु परेको छ, खाद्यान्नमा कुन कुन कुरा हो, औद्योगिक क्षेत्रमा कुन कुन कुरा हो। यो उद्योगको क्षेत्र, व्यवसायको क्षेत्रमा यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँहरूलाई बढी थाहा छ। त्यसकारणले त्यस क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने आवश्यक सल्लाह सुझाव यहाँहरूले प्रदान गर्नुहुनेछ। मन्त्री हुने भनेको के अरे यहाँहरूलाई दुःख दिनलाई होइन, सरकार भनेको यहाँहरूमा शासन गर्न होइन। आजको सरकार जनताको सेवाको लागि हुनुपर्छ भन्ने मान्यतामा चल्दछ, म त्यो मान्यता राख्दछु। काम गर्दा कमी कमजोरी भए यहाँका सुझावहरू दिन सक्नुहुनेछ, त्यसलाई हामी सच्याउन सक्छौँ। त्यस कारणले हामीले सहकार्य गरेर, छलफल गरेर के गर्दा राष्ट्रलाई फाइदा हुन्छ, के गर्दा हामी आत्मनिर्भर हुन्छौँ, के गर्दा हाम्रो व्यवसाय अगाडि बढ्छ भन्ने कुरामा सल्लाह गरौँ, परामर्श गरौँ र त्यसैलाई नीतिमा बदलौँ। त्यसैलाई नीतिमा बदलियो भने हामी सबैको लागि एउटा त्यो एउटा अवसर हुने भएको हुनाले त्यतातिर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सबै व्यावसायिक क्षेत्रहरूसँगको मेरो आग्रह फेरि पनि के छ भने सबै क्षेत्रहरूलाई नेपालको आजको आवश्यकता अनुसार यसलाई विकसित गरौँ, यसको भूमिकालाई वृद्धि गरौँ र व्यवसाय पनि नयाँ रूपमा जाने, देशले पनि नयाँ, राज्यले पनि नयाँ उपलब्धि हासिल गर्न सक्ने, जनताले पनि बढी फाइदा लिन सक्ने के उपायहरू छन् हामी बसेर सल्लाह गरौँ, छलफल गरौँ। र आगामी दिनहरूमा यस क्षेत्रमा पनि धेरै छन्, के अरे टायर उद्योगहरूको सम्भावना, ब्याट्री उद्योगको कुराहरू लगायत गाडी म्यानुफ्याक्चरका कुराहरू, अरू तमाम कुराहरू यहाँ छन्। मोबिल लगायतका कुराहरूको यहाँ उत्पादन भइरहेको छ, ती कुराहरूलाई प्रेरित गर्ने, त्यसलाई थप सुविधा दिने र त्यसमा आत्मनिर्भर हुने दिशातिर हामी लाग्नुपर्छ। त्यो अनुसार यहाँसँग सरसल्लाहमा नीतिहरू निर्माण पनि गर्दै जानेछौँ भन्ने कुरा राख्दै यो यहाँहरूको भव्य कार्यक्रम अत्यन्त सफलतापूर्वक सम्पन्न हुनेछ। मलाई आमन्त्रण गरेर यहाँहरूसँग केही समय सहकार्य गर्ने अवसर दिनुभएकोमा म नाडा अटोमोवाइल्स एशोसिएसन अफ नेपाललाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।